बाँकेको नेपालगञ्जमा जमिन मुनिबाट सुन निकालिदिन्छु भनी रकम ठगी गरेको अभियोगमा एक भारतीय नागरिक पक्राउ। विभिन्न व्यक्तिसँग 2 करोड रुपैयाँ उठाएको उजुरी। कंग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा एक निजी विमान दुर्घटना, एकै परिवारका 10 जनाको मृत्यु। र बुढा सुब्बा गोल्ड कप फुटबलको 25औं संस्करण आगामी माघमा हुने, 8 टिमको सहभागिता रहने आयोजकको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
बाँकेको नेपालगञ्जमा जमिन मुनिबाट सुन निकालिदिन्छु भनी रकम ठगी गरेको अभियोगमा एक भारतीय नागरिक पक्राउ परेका छन्। भारत उत्तर प्रदेश स्थित बलरामपुर सिंहपुरीका 42 वर्षीय सद्दाबुद्दिन हलवाईलाई प्रहरीले पक्राउ गरेको हो। उनले नेपालगञ्ज उपमहानगरपालिका 19 स्थित एक इँटा भट्टको जमिनभित्र सुन रहेको र सो सुन निकालिदिन्छु भन्दै स्थानीय बासिन्दासँग पैसा उठाएको उजुरी परेको थियो। हलवाईलाई पटक पटक गरी उनीहरूसँग 2 करोड रुपैयाँ ठगी गरेको भन्ने उजुरी परेपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। सोही उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको टोलीले उनलाई नेपालगञ्ज बस पार्कबाट पक्राउ गरेको हो। बाँके जिल्ला अदालतबाट 4 दिन म्याद थपको अनुमति लिई प्रहरीले थप अनुसन्धान गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा परी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोरखा पालुङटार घर भई काठमाडौँ टोखा बस्ने 28 वर्षीय किसान कुमाल र खोटाङ घर भई काठमाडौँ वसुन्धरा बस्ने 33 वर्षीय युवक खड्का छन्। पक्राउ परेका मध्ये किसानले इजरायल पठाइदिन्छु भन्दै 4 जनाबाट 33,50,000 रुपैयाँ र युवकले मलेसिया पठाइदिन्छु भन्दै एकजनाबाट 2,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको उजुरी परेको थियो। उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। कुमाल र खड्कालाई अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जनाएको छ।
चिकित्सा शिक्षा अन्तर्गत स्नातकोत्तर तह पीजीमा एमडी एमएस अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी प्रतिष्ठान सरहको निर्वाह भत्ता निजी मेडिकल कलेजमा समेत व्यवस्था गर्नुपर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर टङ्क बाराकोटीको संयोजकत्वमा गठित कार्यदलले निजी मेडिकल कलेजहरूले पनि सरकारी प्रतिष्ठान सरह नै निर्वाह भत्ता उपलब्ध गराउनुपर्ने सिफारिस सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई बुझाएको हो। कार्यदलको प्रतिवेदन शिक्षा मन्त्री विद्या भट्टराईलाई समेत बुझाइएको छ। चिकित्सा शिक्षा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको निर्देशन अनुसार सिफारिस कार्यान्वयन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। चिकित्सा शिक्षा आयोगले स्वास्थ्य मन्त्रालयको पत्र अनुसार यसै शैक्षिक सत्रदेखि निजी मेडिकल कलेजले पनि पीजीमा सरकारी सरह 8औं तहमा मेडिकल अफिसर सरह निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेपछि निजी मेडिकल कलेजहरूले विरोध जनाएका थिए। उनीहरूले पीजीका लागि सिट माग गर्ने फारम समेत भरेका थिएनन्। त्यसपछि निर्वाह भत्ताको विषय समाधान गर्न प्रधानमन्त्री ओलीले स्वास्थ्य र शिक्षा मन्त्रीलाई जिम्मा लगाउनु भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले आज विभिन्न देशका लागि नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहमा भारत, संयुक्त अधिराज्य, रुस, स्पेन र दक्षिण कोरियाका लागि नवनियुक्त राजदूतहरूले राष्ट्रपति पौडेल समक्ष शपथ ग्रहण गर्नुभएको हो। भारतका लागि नवनियुक्त राजदूत डाक्टर शंकर प्रसाद शर्मा, संयुक्त अधिराज्यका राजदूत चन्द्र कुमार घिमिरे, रुसी महासंघका राजदूत जंग बहादुर चौहान, स्पेनका राजदूत सुनिल नेपाल र दक्षिण कोरियाका राजदूत डाक्टर शिवमाया तुम्बा हाम्फेले राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ।
नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा कांग्रेसले आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदैछ। जन्मोत्सवको अवसरमा कांग्रेसले केन्द्रीय स्तरमा कुनै कार्यक्रमको आयोजना नगरे पनि पार्टी भातृ एवं शुभेच्छुक संस्थाहरूले विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागि जनाएको छ। पार्टीको 100 दिने विशेष अभियानका कारण केन्द्रीय स्तरमा कुनै कार्यक्रम नराखिएको नेताहरूले बताएका छन्। यद्यपि पार्टी संस्थापक भट्टराईको जन्म जयन्ती अवसरमा पार्टी भातृ एवं शुभेच्छुक संस्थाहरूले जिल्लागत कार्यक्रम गर्ने प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। विक्रम सम्वत 1981मा जन्मिनुभएका भट्टराई नेपालको पहिलो संसदको पहिलो सभामुख तथा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात पहिलो प्रधानमन्त्री बन्नुभएको थियो। भट्टराईको 2067 सालमा 87 वर्षको उमेरमा निधन भएको थियो। यसैबीच राजनीति र देशको विकासमा भट्टराईले गर्नुभएको योगदानको बारेमा प्रचार गर्न गत वर्षदेखि सन्त नेता कृष्णप्रसाद भट्टराई केन्द्र सञ्चालनमा आएको छ। हामीले केन्द्रका अध्यक्ष लोकेश ढकाललाई भट्टराईलाई किन सम्झने भनेर सोधेका छौँ।
किसुनजीका सिङ्गो राजनीतिक जीवनबाट हामीले अब सम्झने र सिक्ने पक्ष त सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको निष्ठाको राजनीति, आदर्श राजनीति, मूल्यको राजनीति नै हो। सिङ्गो जीवन उहाँले त्यो मूल्य, मान्यता र आदर्शप्रति अडान लिएर जानुभयो। बरु पार्टी छोड्न तयार हुनुभयो, आफ्नो निष्ठा र आदर्श छोड्नु भएन होइन। आफैले स्थापना गरेको नेपाली कङ्ग्रेस पार्टीलाई आफ्नो जीवनका अन्तिम क्षणमा नेपाली कङ्ग्रेस पार्टीको महासमिति बैठकमा उपस्थित हुनुभयो। दुईटा पार्टी एकीकरण भएकोमा शुभकामना दिनुभयो, खुसी व्यक्त गर्नुभयो। तर त्यही महासमिति बैठकले अवाञ्छित निर्णय गरेपछि उहाँले चाहिँ नि भारी मन लिएर दुखित हुँदै, उहाँ त जीवनको सिङ्गो नेपाली काङ्ग्रेसको जीवनमा उहाँ अन्तिम संस्थापक, अन्तिम जीवित नेता हुनुहुन्थ्यो। आफैले स्थापना गरेको पार्टी दुखी हुँदै परित्याग गर्नु भनेपछि अब काङ्ग्रेस पार्टी समेत परित्याग गर्न सक्नु के का लागि? कुनै व्यक्तिगत स्वार्थका लागि होइन, आफ्नो केही मैले पाइनँ राजनीतिक लाभका लागि पनि होइन, तर निष्ठाको लागि। अब अहिलेको राजनीतिमा त निष्ठा हराएको छ होइन। काङ्ग्रेसलाई सम्झने चाहिँ सबैले यो निष्ठा, मूल्य, मान्यता, आदर्शको बाटोमा राजनीतिलाई डोर्याउने कृष्णजीलाई सम्झिदियो भने त्यो सबभन्दा ठुलो चाहिँ नि देशका लागि पनि, देशको प्रजातान्त्रिक आन्दोलनका लागि पनि सबभन्दा ठुलो गुण हुन्छ।
हराउँदै गएको आदर्शहरूलाई हामीले फिर्ता ल्याउनको लागि सक्छौँ, सम्भावना देखिन्छ?
एकदम कठिन छ अहिलेको राजनीति। अब बनिया तन्त्र छ। बीपी कोइरालाले त्यसै बेलामा भन्नुभएको थियो उहाँको जीवनको अन्तिम क्षणमा, जुन दिन नेपाली काङ्ग्रेसले विचार आदर्श छोडेर केवल सत्ताको राजनीति गर्नेछ त्यस बेला काङ्ग्रेस पार्टीको औचित्य समाप्त हुनेछ भनेर भन्नुभएको थियो। अहिले त्यस्तै त्यस्तै त्यो पार्टीले आफ्नो औचित्य आफै चाहिँ नि समाप्त गर्दै गएको छ। हामी सत्तालाई केन्द्रबिन्दुमा राखेका छौँ। ठिक छ, राजनीतिक दलहरूको ध्येय सत्ता प्राप्त गर्नु नै हो, तर आदर्श, मूल्य, मान्यता, नीतिमा टेकेर, चरित्रमा टेकेर नेताको चरित्र, कार्यकर्ताहरूको चरित्र स्वच्छ हुनु पर्यो होइन। अहिले देश त अब यो चरम भ्रष्टाचारमा डुबेको कारण पनि यही हो। विचार आदर्शको बाटो छोड्ने, चरित्रको बाटो छोड्या हुनाले राजनीति यति पोल्युटेड भएको छ, यति दिग्भ्रमित छ भने बीपी गणेशमानजी, किसुनजीहरू जस्ताले स्थापना गरेको काङ्ग्रेस पार्टीले पनि आज देशको त्यो राजनीतिको नेतृत्व लिन सकिरहेको छैन। सबै स्खलित भइरहेको विचार आदर्शहरू। त्यस कारणले अब कठिन छ, तर अब प्रयत्न त सबैले गर्नु पर्यो नि। प्रयत्नै नभएर पनि हामीले चाहिँ निष्ठाको राजनीति छोड्यौँ, विचार केवल सत्तालाई मात्र केन्द्रबिन्दुमा राख्यौँ, सत्तालाई केन्द्रबिन्दुमा राखौँ तर सिद्धान्त आदर्श छोडौँ, त्यो त होइन नि किसुनजीको ध्येय।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। खोटाङ घर भई भक्तपुरको बालकोट बस्दै आएका बाबा छोरा मृत भेटिएका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 घर भई बालकोट बस्दै आएका 56 वर्षका कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा प्रवीण आचार्य मृत फेला परेका हुन्। उनीहरूको शव हत्या भएको अवस्थामा देखिएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। बाहिरबाट चाबी लगाएको अवस्थामा कोठाभित्रै आज बिहान उनीहरूको शव फेला परेको प्रहरीको भनाइ छ। मृतक दुवैको शरीरमा चोट देखिएको र अनुसन्धान शुरू गरिसकेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी माधव बुढाथोकीले जानकारी दिनुभयो। उनीहरूसँगै बस्दै आएका कुलप्रसादका जेठा छोरा भने सम्पर्कविहीन छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। 56 वर्षीय आचार्य जिल्ला हुलाक कार्यालय खोटाङका कार्यालय प्रमुख थिए।
पछिल्लो समय मुलुकको निर्यात व्यापारमा सुधार देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनाको निर्यात व्यापार 16.54%ले बढेको छ। गत साउनदेखि मङ्सिरसम्ममा 73 अर्ब 65 करोड 97 लाख रुपैयाँ बराबरको वस्तु निर्यात भएको हो। यो रकम गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा 16.5%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 63 अर्ब 20 करोड 74 लाख रुपैयाँको वस्तु निर्यात भएको थियो। निर्यात व्यापार एकै महिना 20 अर्ब 98 करोड 90 लाख रुपैयाँले बढेको भन्सार विभागले जनाएको छ। निर्यातसँगै आयात व्यापार पनि बढेको विभागको तथ्याङ्कले देखाएको छ। गत साउनदेखि मङ्सिरसम्ममा 6 खर्ब 61 अर्ब 48 करोड रुपैयाँको वस्तु आयात भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3%ले बढी हो। गत वर्षको सोही अवधिमा 6 खर्ब 42 अर्ब 20 करोडको वस्तु विभिन्न मुलुकबाट नेपाल भित्रिएको थियो। नेपालबाट 149वटा बढी मुलुकमा वैदेशिक व्यापार हुने गरेको छ। आयात र निर्यात व्यापारमा भारत नै अगाडि देखिएको छ। भारतबाट मात्रै 4 खर्ब 10 अर्ब 55 करोडको वस्तु आयात भएको भन्सार विभागको तथ्याङ्क छ। भारतमा 51 अर्ब 1 करोड रुपैयाँको वस्तु निर्यात भएको विभागले जनाएको छ। बढी वस्तु आयात हुने देशमध्ये यसपटक पनि चीन दोस्रो नम्बरमा छ। चीनबाट पहिलो 5 महिनामा 1 खर्ब 31 अर्ब 37 करोडको वस्तु आयात भएको छ भने 1 अर्ब 74 करोड रुपैयाँको निर्यात भएको विभागको तथ्याङ्क छ।
काठमाडौँमा सुरु दुई दिने संचार र मिडिया सम्बन्धी सम्मेलन अन्तर्गत आज पत्रकारिताको दिगोपन, पत्रकारिताको भविष्य लगायत विषयमा छलफल हुँदैछ। बल्खुस्थित त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्र विभाग भवनमा चलिरहेको सम्मेलनमा कृत्रिम बुद्धिमत्ता एआई युगमा मिथ्या समाज सूचनाको सामना, मिडिया र भ्रष्टाचार, मिडिया राज्य सम्बन्ध लगायत विषयमा समूहगत रूपमा छलफल हुने भएको हो। सम्मेलनमा अनुसन्धानात्मक कार्यपत्र प्रस्तुति, विषयगत छलफल तथा मिडिया क्षेत्रका समसामयिक विषयमा विमर्श गरिएको छ। सम्मेलनका क्रममा हिजो दुईवटा सत्रमा तीनवटा विशेष प्रस्तुति सहित 15वटा अनुसन्धानमूलक कार्यपत्र प्रस्तुत भएका छन्। नेपाली पत्रकारिता र संचार क्षेत्रमा अध्ययन तथा अनुसन्धानलाई प्रोत्साहन, नयाँ नयाँ प्रविधिले ल्याएका अवसरको सदुपयोग र चुनौतीलाई सामना गर्नका लागि योजना, संचार र पत्रकारिता क्षेत्रका विविध विषयमा संवादमा छलफल हुने त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका प्रमुख कुन्दन अर्यालले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभाग र सेन्टर फर मिडिया रिसर्च नेपालको संयुक्त आयोजनामा गरिएको सम्मेलनमा नेपाल, भारत, बंगलादेश, श्रीलंका लगायत मुलुकका विज्ञको सहभागिता छ।
दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका हुन्। मोटरसाइकल दुर्घटना हुँदा त्यसमा सवार रोल्पाको परिवर्तन गाउँपालिका 2 का 31 वर्षीय दिलप्रसाद खत्रीको मृत्यु भएको तुलसीपुर स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रकाश थापाले बताउनुभयो। तुलसीपुरबाट जसपुरतर्फ जाँदै गरेको रा 3 प 6493 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिएको थियो। दुर्घटनामा घाइते खत्रीको नेपालगञ्ज मेडिकल कलेजमा उपचारको क्रममा गैराती मृत्यु भएको प्रहरी निरीक्षक थापाले जानकारी दिनुभयो।
कैलालीको धनगढी बजारमा रहेका चारवटा पसलमा आगलागी हुँदा 1 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको छ। शहीद गेट स्थित Samir mobile gallery, Arjun art, new lovely tailors र कृष्ण इन्टरप्राइजेसमा गैराती आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट कृष्ण इन्टरप्राइजेसको 1 करोड बढीको क्षति भएको प्रारम्भिक अनुमान रहेको प्रहरीले जनाएको छ। यस्तै मोबाइल ग्यालरीको 10 लाख, आर्टको 9 लाख, टेलर्सको 5 लाख क्षति भएको अनुमान गरिएको जिल्ला प्रहरी कार्यालयका निरीक्षक दर्शन खड्काले बताउनुभयो। क्षतिको विस्तृत विवरण आउन बाँकी छ। बिजुलीको तार सर्ट भएर आगलागी भएको प्रहरीको भनाइ छ।
अब मुलुक बाहिरका प्रसङ्ग। दक्षिण ब्राजिलको ग्रामाडो सहरमा एक निजी विमान दुर्घटना हुँदा एकै परिवारका 10 जनाको मृत्यु भएको छ। पाइलट समेत रहेका 61 वर्षीय ब्राजिलियन व्यापारी लुइस क्लाउडियो गालेजी सहित उनका परिवारको सदस्यको मृत्यु भएको बताइएको छ। पाइलट सहित उनकी श्रीमती, 3 छोरी र परिवारका अन्य सदस्यको दुर्घटनामा मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विमान पहिले एक घरको चिम्नीमा ठोकिएपछि अर्को भवनमा रहेको पसलमा खसेको बीबीसीले उल्लेख गरेको छ। विमान घरमा खस्दा 17 जना घाइते भएका हुन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको बीबीसीले उल्लेख गरेको छ। विमान धनी ग्यालेजी आफ्नो परिवारसहित साओ पाउलो राज्यको जुन्डियाको भ्रमणमा जाने क्रममा दुर्घटना भएको ब्राजिलका सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विमान 3 किलोमिटर उडान भरेको केही मिनेटपछि खसेको थियो।
अमेरिकाका आगामी राष्ट्रपति डोनाल्ड ट्रम्प टिकटकप्रति उदार देखिनु भएको छ। अमेरिकाको माथिल्लो सदन सिनेटले टिकटक बहिष्कार गर्ने कानून पारित गरे पनि ट्रम्पले भने लचकता देखाएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रिय सुरक्षाका मामिलामा जोखिम रहेको भन्दै अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाइएको हो। सिनेटले पारित गरेको कानून अनुसार आगामी जनवरी 19 सम्म मात्र अमेरिकामा टिकटक चल्नेछ। डोनाल्ड ट्रम्पले भने जनवरी 19 पछि पनि केही समय टिकटक चल्न दिनुपर्ने बताउनु भएको हो। राष्ट्रपतीय निर्वाचनको दौरान चुनावी प्रचार प्रसारका क्रममा टिकटक मार्फत अर्बौं भ्युज आएका कारण पनि केही समय टिकटक अमेरिकामा चल्नुपर्ने धारणा ट्रम्पले राख्नु भएको हो। एरिजोनामा आफ्ना समर्थकलाई सम्बोधन गर्दै ट्रम्पले यस्तो बताउनु भएको हो। ट्रम्पको पछिल्लो अभिव्यक्तिपछि उहाँ टिकटक बहिष्कार गर्ने पक्षमा नभएको विश्लेषण गरिएको छ।
रुस युक्रेन बीच जारी युद्धका कारण युक्रेन हुँदै युरोपेली मुलुकमा पाइपलाइनबाट इन्धन आपूर्तिमा समस्या आउने देखिएको छ। युरोपेली मुलुक स्लोभाकियालाई रुसबाट इन्धन आयात गर्न युक्रेनले आफ्नो भूभाग प्रयोग गर्न अनुमति नदिने सङ्केत गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। युक्रेनसँगको सम्झौता सन् 2024 सम्म मात्रै रहेको र सो पश्चात सम्झौता नवीकरणका लागि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अस्वीकार गरेको जनाएको छ। सन् 2023मा स्लोभाकियामा रोबर्ट फिको प्रधानमन्त्रीमा निर्वाचित भएसँगै विदेश नीतिमा परिवर्तन गर्नुभएको थियो। स्लोभाकियाले युक्रेनलाई सैन्य सहायता उपलब्ध गराउन बन्द गरेको थियो। साथै प्रधानमन्त्री फिकोले रुस युक्रेन युद्धको विरोध गर्दै आउनुभएको थियो। यसैबीच प्रधानमन्त्री फिकोले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्नुभएको छ। इन्धन आपूर्ति सहज रूपमा गर्ने बारेमा भेटवार्ता केन्द्रित भएको जनाइएको छ।
अब खेल प्रसंग। सुनसरीको धरानमा अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने भएको छ। धरान फुटबल क्लबको आयोजनामा हुने प्रतियोगिता माघ 19देखि 26 गतेसम्म सञ्चालन हुनेछ। धरान रंगशालामा हुने प्रतियोगितामा आयोजक क्लबसहित 8 टिम सहभागी हुनेछन्। प्रतियोगितामा नेपालका 5 ए डिभिजन क्लबसहित भारत र भुटानका क्लब समेत सहभागी हुने अध्यक्ष प्रताप तामाङले जानकारी दिए। प्रतियोगितामा गत वर्षको विजेता Neuro team NRT, A league champion Church Boys, Nepal Police Club, Tribhuvan Army, Machhindra Football Club, Bhutan Football Academy, भारतको युकेएफसी, झापाको काकडभित्ता फुटबल ट्रेनिङ सेन्टर, इटहरीको राष्ट्रिय जागृति क्लब र आयोजक धरान फुटबल क्लबलाई सम्भावित टीममा राखिएको आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्दा उत्कृष्ट खेलाड़ीले 1 लाख, प्रत्येक खेलको म्यान अफ the म्याचले 15,000, सर्वाधिक गोलकर्ताले 35,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।